नमस्ते, आजको हाम्रो गहन विश्लेषणमा स्वागत छ। आज हामीलाई उपलब्ध गराइएका स्रोतहरूले हाम्रो अगाडि एउटा पहेली राखेका छन्। एउटा यस्तो विरोधाभास जसले दिमागै घुमाइदिन्छ।
कस्तो पहेली?
पहेली यो हो, जो आफै मालिक हो ऊ कसरी उत्तराधिकारी हुन सक्छ? कल्पना गर्नुहोस् त, तपाईँले आफैले बनाएको घरको हकदार बन्न तपाईँले कुनै प्रक्रिया पूरा गर्नुपर्छ। यो त अनौठो सुनिन्छ, होइन र?
हो त नि, एकदमै अनौठो।
आज हामी यही पहेलीको तह तह केलाएर यसको समाधान खोज्नेछौँ। हाम्रो स्रोत सामग्रीले धर्मशास्त्रको एउटा गहिरो विचार प्रस्तुत गर्छ। परमेश्वरको दोस्रो व्यक्तित्वले आफूले नै सहज सृजना गर्नुभएको समय र स्थानको उत्तराधिकारी बन्नको लागि एक सृजित प्राणी बन्ने निर्णय गर्नुभयो।
हो।
यो कसरी भयो, किन भयो र यसको अर्थ के हो? आउनुहोस्, यही यात्रामा लागौं।
तपाईँले यसलाई पहेली भन्नुभयो र त्यो एकदमै सही शब्द हो, किनकि यो विरोधाभास नै मतलब यो सम्पूर्ण अवधारणाको मुटु हो। यो छलफल कुनै जग्गा जमिन वा सम्पत्तिको उत्तराधिकारको बारेमा होइन। यो त अधिकार, सार्वभौमिकता र सृष्टिकर्ता र उहाँको सृष्टिबीचको सम्बन्धको बारेमा एउटा गहिरो चिन्तन हो।
ल, त्यसो भए यो पहेलीको पहिलो टुक्राबाट सुरु गरौँ। स्रोत सामग्रीको मुख्य दाबी के हो भने परमेश्वरको दोस्रो व्यक्तित्वले सृजित प्राणी बन्ने निर्णय गर्नुभयो।
हो।
र यसको कारण थियो समय र स्थानको उत्तराधिकारी बन्नु। तर समय र स्थानको उत्तराधिकारी हुनु भनेको के हो? के यो ब्रह्माण्डको टाइटल did आफ्नो नाममा गर्नु जस्तै हो?
त्यो राम्रो तुलना हो, तर यो त्योभन्दा धेरै गहिरो छ। स्रोतहरूले एउटा पुरानो लेखोटलाई औल्याउँछन् जहाँ पुत्रलाई सबै कुराको उत्तराधिकारी भनिएको छ। तर यो जग्गा जमिनको उत्तराधिकार जस्तो होइन, यो त हरेक नामभन्दा उच्च नाम पाउनु जस्तो हो। मतलब सम्पूर्ण ब्रह्माण्डमाथि शासन गर्ने अन्तिम अधिकार पाउनु।
ए, अधिकारको कुरा।
ओहो, कल्पना गर्नुहोस्, परमेश्वर समय र स्थानभन्दा माथि हुनुहुन्छ। त्यसमा आफ्नो नाम राख्नु भनेको यो मेरो अधिकार क्षेत्र हो भनेर घोषणा गर्नु हो। त्यसैले समय र स्थानको उत्तराधिकारी हुनु भनेको त्यो सर्वोच्च अधिकार र नामको हकदार बन्नु हो।
ठिक छ, म यो बुझ्दैछु। यो स्वामित्वभन्दा बढी अधिकारको कुरा भयो। तर अब यहाँनिर मेरो दिमागमा त्यो पहेली फेरि बल्झिन्छ।
कुन पहेली?
स्रोत सामग्रीले नै भन्छ कि सबै कुरा उहाँद्वारा र उहाँकै लागि सृष्टि भएको हो।
हो।
यदि यो उहाँकै थियो भने उहाँले यसलाई फेरि कसरी उत्तराधिकारमा पाउन सक्नुहुन्छ? यो त मैले आफै लेखेको किताब किन्न पैसा तिरे जस्तो भएन र? यहाँ केही कुरा मिलेन जस्तो लाग्यो।
हो, तपाईँले ठ्याक्कै त्यो नमिलेको कुरा समात्नुभयो र यही विरोधाभासलाई समाधान गर्न स्रोतले आफूलाई रित्याउने भन्ने अवधारणा प्रस्तुत गर्छ, जसलाई धर्मशास्त्रमा खेनोसिस भनिन्छ।
खेनोसिस।
हो। उत्तराधिकार पाउनका लागि एउटा शर्त थियो, हकदार एक सृजित प्राणी हुनुपर्थ्यो। यसलाई यसरी सोचौँ न।
ल भन्नुहोस्।
मानौ एउटा महान राजाले आम मानिसहरूका लागि आयोजना गरिएको दौड प्रतियोगिता जित्न चाहन्छन्। उनी राजाको रूपमा त्यो दौडमा भाग लिन सक्दैनन्, नियमले दिँदैन।
साँच्चै त्यो त मिल्दैन।
त्यसैले त्यो पुरस्कार जित्न योग्य हुनको लागि उनले आफ्नो मुकुट, आफ्नो शाही पोसाक र आफ्नो पदवी त्यागेर एक साधारण नागरिक बन्नुपर्छ।
वाह, यो उदाहरणले त कुरालाई धेरै स्पष्ट बनायो। भनेपछि उत्तराधिकारी बन्न योग्य हुनको लागि उहाँले आफ्नो ईश्वरीय अधिकार र स्वामित्वलाई स्वेच्छाले त्याग्नुभयो।
हो, त्याग्नुभयो।
र एक सृजित प्राणी, खास गरी आदम जस्तै मानिसको रूप धारण गर्नुभयो।
ठ्याक्कै।
उहाँले उत्तराधिकार पाउनको लागि आफूसँग भएको सबै कुरा छोड्नुभयो।
ठ्याक्कै। यो प्रक्रियाले मात्र उत्तराधिकारको तर्कलाई सम्भव बनायो।
उहाँले त्यो दौडमा भाग लिनका लागि आफूलाई एक साधारण नागरिक बनाउनुभयो। यो एक अविश्वसनीय स्वैच्छिक कदम थियो।
एकछिन है, म यहाँ अलिकति अल्मलिएँ। उहाँ मानिस बन्नुभयो आदम जस्तै। तर मानिस बनेर मात्रै कसै कुनै कुराको उत्तराधिकारी बन्न सकिन्छ र?
सामान्यतया त मृत्युपछि वा कानुनी प्रक्रियाले उत्तराधिकार पाइन्छ। यहाँ त्यो प्रक्रिया चाहिँ के थियो? त्यो दौडको फिनिस लाइन कहाँ थियो?
तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। उहाँ मानिस बन्नु त दौडमा भाग लिनका लागि योग्य हुनु मात्र थियो। दौड आफै त बाँकी नै थियो। स्रोत सामग्रीका अनुसार त्यो दौड वा प्रक्रियाको माध्यम क्रुस थियो।
विश्लेषणले एउटा पुरानो लेखोटलाई जोड दिन्छ जहाँ भनिएको छ कि उहाँले मृत्युसम्म, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञा पालन गर्नुभयो।
क्रुसको मृत्युसम्मै?
हो, क्रुस केवल मृत्युदण्ड थिएन, यो आज्ञाकारिता र बलिदानको अन्तिम परीक्षा थियो। यही कार्यमार्फत उहाँले समय र स्थान, हरेक नामभन्दा उच्च नाम र सिंहासन उत्तराधिकारमा पाउनुभयो भनेर यी स्रोतहरूले तर्क गर्छन्।
यदि क्रुस नै त्यो माध्यम थियो भने के त्यसले काम गर्यो त? के उहाँले साँच्चै त्यो उत्तराधिकार पाउनुभयो?
हो।
स्रोतहरूले यसबारे के भन्छन्?
यसको घोषणा एकदमै स्पष्ट छ। स्रोतले पुनरुत्थानपछिको एउटा क्षणलाई उद्धृत गर्छ जहाँ येशूले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ। यो नै सफल उत्तराधिकारको विजय घोषणा हो। दौड पूरा भयो, पुरस्कार जितियो। र यो अधिकार पिता, पुत्र र पवित्र आत्माको नाममा निहित छ, जसले फेरि उहाँको ईश्वरीय प्रकृतिलाई नै संकेत गर्छ।
यो त साँच्चै एउटा महाकाव्य जस्तो कथा रहेछ। तर क्रुसपछि के भयो? मलाई विशेष गरी उहाँको पुनर्जीवित शरीरको बारेमा जान्न मन लाग्यो।
त्यो एकदमै रोचक छ।
स्रोतले प्रकाशको पुस्तकबाट एउटा आकर्षक चित्र प्रस्तुत गर्छ। सेतो कपाल, आगोका ज्वाला जस्ता आँखाहरू र खार्ला पारेको काँसा जस्ता खुट्टाहरू।
हो।
यो त हामीले सोचेको जस्तो सामान्य मानव शरीर जस्तो सुनिँदैन।
बिल्कुल सुनिँदैन। र यो वर्णनले हामीलाई उत्तराधिकारको परिणामको गहिराईमा लैजान्छ।
कसरी?
स्रोतले यो वर्णनलाई विश्लेषण गर्दै भन्छ कि आदमको रूपमा मरेपछि उहाँ पुनर्जीवित भएर एक हिसाबले स्वर्गदूत जस्तै बन्नुभयो।
स्वर्गदूत जस्तै।
हो, तर यहाँ एकदमै स्पष्ट हुनुपर्छ, स्रोतले जोड दिन्छ कि उहाँ न त पुरानो आदम हुनुहुन्छ, न त कुनै नयाँ प्रजातिको स्वर्गदूत।
त्यसो भए के हुनुहुन्छ त?
बरु उहाँ आफ्नो मौलिक समय र स्थानभन्दा परको स्वरूपमा फर्कनुभयो, जुन हाम्रो मानवीय कल्पना र भाषाभन्दा बाहिर छ।
एकछिन, यो वर्णन त अनौठो छ। सेतो कपाल, आगोका ज्वाला जस्ता आँखाहरू। स्रोतले यसको कुनै प्रतीकात्मक अर्थ पनि दिएको छ कि?
त्यो उत्कृष्ट प्रश्न हो।
के यसले उहाँको नयाँ अधिकार वा स्वभावलाई झल्काउँछ?
स्रोतहरूले हरेक प्रतीकको विस्तृत व्याख्या त गर्दैनन्, तर यो इमेजलाई हेर्दा केही अनुमान लगाउन सकिन्छ। परम्परागत रूपमा सेतो कपालले अनन्त ज्ञान र प्राचीनतालाई जनाउँछ, एन्सियन्ट अफ डेजको चित्र जस्तै। आगोका ज्वाला जस्ता आँखाहरूले सबै कुरा देख्न सक्ने, कुनै पनि कुरा लुकाउन नसकिने भेदक अन्तर्दृष्टिलाई संकेत गर्छ।
अनि खुट्टाहरू?
खार्ला पारेको काँसा जस्तो खुट्टाले अटल स्थिरता र न्यायको शक्तिलाई जनाउन सक्छ। समग्रमा यो चित्रले एक यस्तो व्यक्तित्वलाई देखाउँछ जसले अब उहाँले उत्तराधिकारमा पाउनुभएको पूर्ण अधिकार र ज्ञानलाई धारण गर्नुभएको छ।
यो कुराले त मेरो दिमागै घुमाइदियो। यहीँनिर स्रोतले भन्छ कि उहाँ एकै समयमा हरेक ठाउँमा हुनुहुन्छ।
हो।
र समय र स्थान उहाँभित्रै अवस्थित छ। यो कसरी सम्भव छ? कि हामी एउटा विशाल चेतनाभित्र बाँचिरहेका छौँ भने जस्तै हो?
हो, र स्रोतले यो कुरालाई स्वीकार गर्छ कि यो मानव समझभन्दा बाहिरको कुरा हो। तर यसलाई बुझ्न एउटा सानो उदाहरण प्रयोग गरौँ।
ल हुन्छ।
जब हामी सपना देख्छौँ, सपनाको पुरै संसार, त्यहाँका मानिसहरू, ठाउँहरू, घटनाहरू सबै हाम्रो दिमागभित्र हुन्छ।
हो, त्यो त हो।
हामी त्यो सपनाको संसारभन्दा बाहिर पनि हुन्छौँ र त्यो संसार हामीभित्रै चलिरहेको पनि हुन्छ। स्रोतले भन्न खोजेको कुरा केही हदसम्म यस्तै हो, तर त्योभन्दा धेरै गुणा विशाल र वास्तविक स्तरमा। समय र स्थानभित्र सीमित प्राणीहरूले यो वास्तविकतालाई पूर्ण रूपमा बुझ्न सक्दैनन्। हामी केवल त्यति मात्र जान्न सक्छौँ जति उहाँले प्रकट गर्नुभएको छ, जस्तै उहाँको उपाधि अघि र पछि वा पहिलो र अन्तिम।
ठिक छ, त्यो सपनाको उदाहरणले केही हदसम्म मद्दत गर्यो। त्यसो भए उहाँले यो ब्रह्माण्डको सर्वोच्च अधिकार र यो अनौठो अस्तित्व प्राप्त गर्नुभयो। अब प्रश्न उठ्छ, यो सबैको मतलब के हो त? यो अधिकारले उहाँलाई के गर्ने शक्ति दियो? स्रोतले साँचाहरूको कुरा गर्छ।
हो, साँचाहरू। यदि हामीले यसलाई बृहत चित्रसँग जोड्ने हो भने प्रकाशको पुस्तकमा उल्लेखित मृत्यु र पातालका साँचाहरूको प्रतीकले पूर्ण अधिकार र नियन्त्रणलाई जनाउँछ।
पूर्ण अधिकार।
हो।
साँचो हुनुको अर्थ ढोका खोल्ने र बन्द गर्ने मात्र होइन, यसको अर्थ त्यो सम्पूर्ण क्षेत्रको मालिक हुनु हो। यी साँचाहरू हुनुको अर्थ हो कि उहाँले मृत्यु र पाताललाई आफ्नो इच्छा अनुसार नियन्त्रण र व्यवस्थित गर्न सक्नुहुन्छ।
अनि यहाँ पाताल भन्नाले हामीले सोच्ने नरक जस्तो मात्र होइन, होइन त?
हो, यो सन्दर्भमा यसलाई मृतहरूको क्षेत्र वा मृत्युको अवस्था भनेर बुझ्नु उपयुक्त हुन्छ। त्यसैले उहाँसँग जीवन, मृत्यु र मृत्यु पछिको अवस्थामाथि पूर्ण अधिकार छ।
ए।
स्रोतले तर्क गर्छ कि यो अधिकार मृत्यु र पातालमा मात्र सीमित छैन, बरु उहाँले उत्तराधिकारमा पाउनु भएको सम्पूर्ण समय र स्थानमा फैलिएको छ।
तर केहीले यस्तो तर्क गर्दैनन् होला र कि यदि उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो भने यो सबै नाटक किन गर्नु पर्यो?
त्यो एकदम स्वाभाविक प्रश्न हो।
सिधै अधिकार लिए भइहाल्थ्यो नि। स्रोतहरूले यो दृष्टिकोणलाई कसरी सम्बोधन गर्छन्?
यो एक महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले प्रत्यक्ष रूपमा यसको जवाफ नदिए पनि उनीहरूले प्रस्तुत गरेको तर्कको निहितार्थ के हो भने यो सक्ने वा नसक्नेको कुरा थिएन, बरु सही र न्यायपूर्ण तरिकाको कुरा थियो।
मतलब?
उत्तराधिकारको लागि एउटा नैतिक र कानुनी आधार तयार पार्नु आवश्यक थियो। एक सिर्जित प्राणीको रूपमा नियम पालना गरेर, परीक्षा पास गरेर र बलिदान दिएर अधिकार कमाउनुले त्यो अधिकारको वैधता र धार्मिकतालाई स्थापित गर्छ।
बुझे।
यो शक्ति प्रदर्शन मात्र थिएन, यो चरित्रको प्रदर्शन थियो।
त्यो निकै गहिरो कुरा हो। भनेपछि यी साँचाहरूको अन्तिम प्रयोग के हो त? यो अधिकारको अन्तिम प्रदर्शन कस्तो हुनेछ?
स्रोतले एउटा अन्तिम र नाटकीय निष्कर्ष निकाल्छ। समय र स्थानबाट पाप र त्यसका सबै परिणामहरूलाई पूर्ण रूपमा हटाइसकेपछि उहाँले त्यो अधिकारको अन्तिम प्रयोग गर्नुहुनेछ।
कसरी?
उहाँले मृत्यु र पाताललाई नै आगोको कुण्डमा फालिदिनुहुनेछ भनेर स्रोतले प्रकाशको पुस्तकको एक खण्डलाई औल्याउँछ।
मृत्युलाई नै आगोको कुण्डमा?
हो, यो एउटा शक्तिशाली प्रतीकात्मक कार्य हो। यसको अर्थ हो मृत्युलाई नै मार्नु, विनाशलाई नै विनाश गर्नु। यो नै उहाँले उत्तराधिकारमा पाउनुभएको अधिकारको अन्तिम र पूर्ण प्रदर्शन हुनेछ, जहाँ दुःख र मृत्युको कुनै अस्तित्व रहने छैन।
आज हामीले साँच्चै एउटा अविश्वसनीय यात्रा तय गर्यौं। हामीले एउटा पहेलीबाट सुरु गर्यौं र त्यसको समाधान खोज्दै जाँदा हामीले धर्मशास्त्रको एउटा गहिरो कथालाई बुझ्यौं।
हो त।
भनेपछि स्रोतहरूको निचोड के हो भने कहिलेकाहीँ सबैभन्दा ठूलो अधिकार पाउनको लागि आफूसँग भएको सबै अधिकार त्याग्नुपर्छ। एक ईश्वरीय व्यक्तित्वले आफूलाई रित्याउनुहुन्छ, एक सृजित प्राणी बन्नुहुन्छ, आफूले सहसृजना गर्नुभएको वास्तविकताको उत्तराधिकारी बन्न क्रुसमा मर्नुहुन्छ र यो गरेर उहाँले मृत्यु र विनाशमाथि समेत अन्तिम अधिकार प्राप्त गर्नुहुन्छ।
हो।
यो ईश्वरशास्त्रीय अवधारणाले शक्ति र बलिदानको सम्बन्धलाई नै उल्टो बनाइदिन्छ।
यो छलफलले हामीलाई एउटा गहिरो प्रश्न सोच्नको लागि छोडिदिन्छ।
के प्रश्न?
स्रोतहरू उत्तराधिकारको कसरी र केमा केन्द्रित छन्, तर विचार गर्नुपर्ने कुरा यो हो, सृष्टिको अन्तिम शासक यस्तो व्यक्ति हुनुको अर्थ के हो जसले स्वेच्छाले यसको सीमितता, पीडा र मृत्युको अनुभव गर्नुभयो? कुनै समय प्रजा भएर बसेको शासक, कुनै समय अधिकारविहीन भएको उत्तराधिकारीले शासनको प्रकृतिलाई नै कसरी परिवर्तन गर्छ, यो प्रश्नमा मनन गर्न सकिन्छ।